एकदमै धन्यवाद, नमस्ते।
राजा देश बचाउलाई अंग्रेजीमा के भनिन्छ?
अब पुण्य दाइसँगै सोधेँ मैले, दिनु पर्यो।
उहाँ बडो बुद्धिमान हुनुहुँदो रहेछ, विनय गर्नुभएको छ, यो म भनौँला। त्यो त ज्यादती हो, त्यो विषयमा मैले कानुनी उपचार गर्न पनि सक्छु। ज्ञानेन्द्र शाहीजीले भनेको होइन, उहाँले पुण्यदायी नै भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। हल्का चेन्ज गर्नु होला, आएको छु। अर्जुनजी धेरै धेरै धन्यवाद। भूमिकामा देखिएका बालेन शाह एकछिनपछि टिप्पणी गरौँला। जहाँसम्म तपाईँले भन्नुभयो केशव स्थापितजी, उहाँ सूर्यध्वजा वाहक उम्मेद्वारको रूपमा अहिले फ्रन्ट लाइनमा आउनुभएको छ। सृजनाज्यूको त मैले कुराकानी गरिहालेँ। उहाँ एउटा विरासत धानेर आएको भन्ने हल्ला चले पनि कुनै समय उहाँ नेविसङ्घको राजनीतिमा प्रतिबन्धित कालमा गणेशमान सिंहजीको बुहारीको रूपमा खट्नु भएको रहेछ। जस्तो बालेन शाहजीको विषयमा भन्नु म भन्न चाहन्छु, बालेन भाइप्रति मेरो सद्भाव छ। लोकप्रियता भने त कस्तो हुन्छ भने कतिपय कुराहरू स्थायी हुन्छ, कतिपय अस्थायी हुन्छ। सिके राउतले केही समय अगाडि राजधानी सार्नुपर्छ, जनकपुर लानुपर्छ भन्नु। 3 वर्ष अगाडि महन्त ठाकुर र राजेन्द्र महतो यही कुरा गर्दै थिए। अस्ट्रेलियाको म तपाईँलाई कुरा गर्छु, कहिले मेलबर्न, कहिले सिडनी, कहिले क्यानबेरा, 22-24 राज्य जोडेर पृथ्वीनारायण शाहले नेपालको नक्सा बनाउनु हो र देश बर्बाद बनाउनु छ भने त्यो देशलाई नसामा डुबाइदिनुहोस्। किनभने मैले कुराकानी गर्दाखेरि बिचमा उहाँलाई सोधेको थिएँ के तपाईँ पनि गाजाको पक्षमा भन्दा होइन, अहिले त्यस्तो कुरा गर्नु हुँदैन। तपाईँलाई एउटा कुरो भनिदिउँ, उहाँ त ज्ञानेन्द्र शाही र विजय शाही भन्दा नि अद्भुत। विजय शाहीमा एउटा विलक्षण प्रतिभा विकास भयो अरे। त्यो के भने किताब छुनासाथ कण्ठ अरे। पहिला चाहिँ पल्टाउनु पर्ने, चाचा चुचु गर्नुपर्ने, अहिले छुनासाथ कण्ठ। मलाई लाग्छ यो त उहाँमा झाँक्रीको गुण आयो। 90,835 गर्नुभएको थियो, पोइन्ट टु बी नोटेड। अनि अर्को कुरो पनि इन्ट्रेस्टिङ के छ भने जस्तो भरतपुरको कुरा गरौँ, विजय सुवेदीजीलाई सूर्यध्वजा वाहक उम्मेद्वारको रूपमा प्राङ्गणमा खडा गरिएको छ मैदानमा। उहाँ पनि पुरानो चतुर व्यक्ति हुनुहुन्छ। अर्कोतिर रेणु दाहालजी पुरानो आफ्नो विरासतको हिसाबले इलेक्टेड हुन जनताको बिचमा जानुभएको छ, केही काम पनि गर्नुभएको छ उहाँले। कमरेड प्रचण्डको पनि इलेक्सन कन्स्टिट्युएन्सी हो, बजेट त्यहाँ टन्नै खनाइएको छ, हुँदै हो, महानगरै हो। इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने आगामी लक्ष्य तय हुन्छ। आज दशैंको शुभकामना आदान प्रदान गर्नको निम्ति हामी यहाँ जम्मा भएका छौँ। जसरी हामीले काम गरिरहेका छौँ त्यसमा तपाईँहरूको पनि शानदार सोलिडारिटी छ, खुसी लागिरहेको छ। मैले आफ्नो विषयलाई एकछिनपछि राख्नेछु। आदरणीय बोर्डर सरले कानुनी पाटोको विषयमा बोल्नुहुन्छ। उहाँ पनि एउटा वक्ता हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ। बोर्डर सरले त्यो घटनाको विषयमा केही बताउनुहुनेछ। त्यसपछि आनन्दराम पौडेल सर अनि मैले आफ्ना कुरा राख्नेछु। यो देशको होनहार पत्रकार तारेक यहाँ हुनुपर्छ। देशमा प्रतिगामी तत्त्वहरू ढिम्किन पनि पाउनु हुँदैन।
नमस्कार, अभिवादन। शोध सम्राट नारायण गोपालको स्मृतिमा खोलिएको हातमा पुच्छो लिएर, डस्टबिन लिएर काठमाडौँ सफा हुनुपर्छ, स्वस्थ हुनुपर्छ, हराभरा हुनुपर्छ भन्ने मान्यता राखेर मन वचन कर्मले समर्पित भएर अगाडि बढिरहनु भएको छ। तपाईँहरू सबैलाई म सल्युट गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु।
Thank you so much, धन्यवाद।
सञ्चारकर्मीहरू नेपालमा कति दबङ छन्।